सबैलाई जय मसीह र क्रिस्चियन जर्नलिस्ट नेपाललाई बधाई र शुभकामना पनि। परमेश्वरले आशिष दिएको होस्। म धेरै समय लिन्न, दुईटा कुरो मात्रै म भन्न चाहन्छु। 1980को दशकदेखि 90को मिडल भागतिर चाहिँ नेपालमा एकदमै सबैभन्दा ठुलो सतावट थियो। अब त्यो शताब्दीतिर सतावट भोगेका र देखेका व्यक्तित्वहरू मध्ये यहाँ हाम्रो डाक्टर रोकायाजी हुनुहुन्छ, पास्टर प्रकाश, डाक्टर मङ्गल महर्जन र कतिजना व्यक्तिहरू यहाँ हुनुहुन्छ होला। र म आफै पनि त्यति बेलाको मेरो मण्डलीमा भएको सतावटमा तीनजना व्यक्तिहरूलाई जेलखानमा हालेको थियो। र सेन्ट्रल जेलबाट 1 वर्ष, 1.5 वर्षको अवधिमा त्यो व्यक्तिलाई चाहिँ नि मुक्त गरिएको थियो। त मुक्त गरिएको बेलामा हामी मण्डली पास्टरले गइकन उहाँलाई सेन्ट्रल जेलको ढोकाबाट, गेटबाट चाहिँ नि अरू भित्रको कैदीहरूले चाहिँ नि रातो अबिर छर्क्यो। तर हामी क्रिस्चियनहरूले चाहिँ फुलको माला लगाएर हामीले उहाँहरूलाई मण्डलीमा ल्यायौँ अनि परमेश्वरलाई हामीले धन्यवाद दियौँ। यो एउटा यस्तो न्युज थियो, यस्तो समाचार थियो, त्यो शताब्दीमा, 80 र 90को शताब्दीमा यस्तो प्रकारको मिडिया, न्युज, लेखन, समाचार, सन्देश हामीले कहिले पनि सुन्न परेन, सुन्न पाएन। एउटा उदाहरण मात्रै दिएको मैले। 2020-21 चाहिँ नि कोरोनाको एउटा समय थियो। अनि त्यो कोरोनाले हजारौँ व्यक्तिहरूलाई इफेक्ट पार्यो, सयौँ व्यक्तिहरूको मृत्यु भयो। म स्वयं पनि ग्रान्डीको आइसियु हस्पिटलमा वार्डमा थिएँ। वार्डमा रहँदाखेरि नै आइसियुबाट यता वार्डमा ल्याउँदाखेरि चाहिँ म अलिक सतर्क थिएँ। मोबाइल हेर्ने मौका पनि पाएँ, सबै समाचारहरू हेर्ने सुन्ने मौका पनि पाएँ। र वार्डमा आइपुग्दाखेरि मेरो विषयमा नि एउटा समाचार थियो, सामुएल कार्तर पनि हस्पिटलमा कोरोनामा, सामुएल सोदेमा पनि हस्पिटलमा कोरोनामा। समाचार लेख्ने मान्छे मिसकम्युनिकेट हुन सकेको हुनसक्छ। सामुएल सोदेमा पनि जानुभयो भनेर एउटा समाचार आयो। धेरै हलचल भयो, धेरै ठुलो हलचल भयो। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले सामुएल कार्तकलाई चाहिँ उठाउनुभयो, त्यो चाहिँ सत्य थियो। तर सामुएल सोदेमालाई चाहिँ उठाएको थिएन। प्रभुले तपाईँहरूको प्रार्थनालाई सुनिदिनु भयो। यो एउटा न्युज थियो। र अहिले म एकदमै खुसी छु, म भाग्यमानी पनि छु अहिले हाम्रो मण्डलीहरूको लागि। म प्रभुलाई धन्यवाद दिन्छु कि यस्तो शताब्दीमा आइपुग्यो, 2024 सालको यो हाराहारीमा आइपुग्दाखेरि चाहिँ क्रिस्चियन समुदायको लागि, मण्डलीको लागि क्रिस्चियन भाइ बहिनीहरूले क्रिस्चियन जर्नलिस्ट फेलोसिप स्टार्ट गर्नु, क्रिस्चियन मिडिया स्टार्ट हुनु, ठाउँ ठाउँमा प्रत्येक मण्डलीमा मिडियाका भाइ बहिनीहरू आउनु, समाचार लेखनमा जाने, हर प्रकारको सरकारी, मण्डली, समुदाय, समाजका सबै समाचारहरू हामीले सुन्न देख्न पाउनु अहिलेको मण्डलीको लागि एउटा सौभाग्य हो। तर यो सौभाग्य हो भन्दैमा मिडियाको भाइ बहिनीहरूले पनि यसलाई अघि पूर्व वक्ताले भने जस्तै नै सत्यतामा, सतर्कतामा, निष्पक्ष भएर मण्डलीहरूलाई सजग गराउने काम गराउने क्रममा अगाडि बढ्नुहोस्। यही मेरो शुभकामना। धन्यवाद।
धन्यवाद। सायद त्यतिखेर उहाँको बारेमा समाचार होइन भने कसैले टेक्स्ट मेसेज गर्नुभयो जस्तो लाग्यो। समाचार चाहिँ होइन होला, कसैले सूचना जानकारी लिएर आइदिनु भयो जस्तो लाग्छ। हामीले पनि त्यो गाईमा सुनेका थियौँ, होइन? हजुर। त्यसकारण चाहिँ जर्नलिजममा टेक्स्ट मेसेजले पनि अब सोसल साइट नेटवर्क हो, होइन? त्यसले पनि हामीले सूचना प्रवाह गरिराखेका हुन्छ। हजुर, पिपल जर्नलिजम, सिटिजन जर्नलिजम भन्छौँ। हामीले मिडियामा पढ्दाखेरि इन्फर्मेसन, सुन्नुहोस् है, इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फल्स इन्फर्मेसन, चारवटा भने यो यसको आफ्नै ऊ रहेछ। अहिले बुझ्दैछु भर्खर, म अहिले पढ्दै गर्दाखेरि बुझ्दैछु। फेक न्युज पनि अर्कै रहेछ फेरि।
इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फल्स इन्फर्मेसन। त्यसको आफ्नै कतिले हामीले सबै कुराहरू मिसइन्फर्मेसन भनिराखेर हुँदो रहेछौँ, तर होइन रहेछ। मिसइन्फर्मेसनको आफ्नो क्याटेगोरी छ, डिसइन्फर्मेसनको आफ्नो क्याटेगोरी छ। नभनौँ, धेरै टाइम।